चाहन्छु। विशेष त राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने महान उद्देश्यले माईजोगमाई गाउँपालिकाले धेरैवटा वाडा, धेरैवटा ठाउँहरूमा हाम्रो माईजोगमाईको 6वटा वाडामा सञ्चालन भइरहेको अवस्था छ। तसर्थ आज यस शंखाबुङको खेल मैदानमा फाइनल खेल हुँदै गर्दा माईजोगमाई गाउँपालिकाको तर्फबाट हामीले गर्नुपर्ने सहयोग, सद्भाव, समन्वयको लागि हामी सधैँभरि रहने नै छौँ भन्दै हामीले जुन माईजोगमाई गाउँपालिकाको तर्फबाट गर्दै गरेको कामहरूमध्येबाट खेलकुद विशेष त फुटबललाई पहिलो प्राथमिकतामा आधारमा राखेर हामीले खेलकुद क्षेत्रमा खेलाउँदै गर्दा आज हामी खेलकुद विशेष गरी स्वास्थ्यको लागि महत्त्वपूर्ण ठानेर व्यक्तित्व विकासको लागि पनि खेलकुद महत्त्वपूर्ण ठानेर हामीले यस खेललाई सञ्चालन गर्दै जाँदा हिजोको दिनदेखि माईजोगमाई गाउँपालिका र खेलकुद परिषदको सहयोगमा हामीले विभिन्न ठाउँमा खेलकुदका खेलाडीहरू उत्पादन गरिसकेका छौँ। महिला खेलाडीहरू उत्पादन गरेको थियौँ। हिजोको दिनमा खेलाडीहरूमा पुरुष फुटबल खेलाडीहरू मात्र हुनुहुन्थ्यो भने आज महिला खेलाडीहरू उदाहरणको लागि वन्दना बेगा जस्तो साना बहिनीलाई पनि हामीले महत्त्वपूर्ण ठाउँ दिएर उहाँलाई अवसरको रूपमा लिएर उहाँको पनि उज्जवल भविष्य देखेका छौँ। महत्त्वपूर्ण खेलाडीको रूपमा प्रनिश खालिङ जस्तो साना साना भाइहरूलाई अवसर दिएको छौँ। यसै गरी धेरै नै छन् खेलाडीहरू। यस्ताका लागि महिला खेलाडी हुनका लागि, सावित्रा साम्बा हुनका लागि पनि माईजोगमाईमा सम्भव छ। यस्तो खेलाडीहरूको लागि हामीले एक आपसमा सहयोग र सद्भाव लिएर उहाँहरू जस्तो खेलाडीलाई हामीले सुरक्षित गरेर उहाँहरूको व्यक्तित्व विकासको लागि र हामीले पनि गर्नुपर्ने सहयोगको लागि हामी पनि सधैँभरि तयार छौँ पनि भन्न चाहन्छु। साथै यस खेलले खेल्नका लागि फुटबल मनोरञ्जनको लागि मात्र होइन, यस ठाउँको पर्यटन प्रवर्धनको लागि, यस ठाउँको पर्यटन विकासको लागि, यो ठाउँको लागि जातीय वेशभूषादेखि विभिन्न सांस्कृतिक मनोरञ्जनका लागि र मसिना भाइ बहिनीहरूले आफ्नो कला प्रस्तुत गर्ने ठाउँ पनि दिनुभएको छ। यो क्लबलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आज विशेष त हाम्रो राष्ट्रिय विभूति महाफागुनन्द लिङ्देनको जन्म जयन्तीको अवसरमा पनि सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो सुवर्ण अवसरमा जुन माईजोगमाई गाउँपालिकाको तर्फबाट मलाई पनि विशिष्ट अतिथिको रूपमा यहाँ बोलाइदिनु भएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै अब आउँदै गरेको खेलमा दुवै टिमलाई खेलको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले आफ्नो खेल अनुशासनपूर्वक खेलको सम्पूर्ण नियमहरूलाई पालना गर्दै यहाँहरूले खेल प्रदर्शन गर्नुहुन्छ भन्ने पनि अपेक्षा लिएको छु र आगामी दिनमा हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग र सद्भावको लागि हामी तयार छौँ। र यसरी नै युवाहरूले सङ्गठन रूपमा यहाँहरूले एकजुट भएर जुन थोपा थोपा मिलेर घैला भरिन्छ भने चाहिँ साना साना सहयोगी मनहरू लिएर यहाँहरूले यति महत्त्वपूर्ण काम गर्नुभएको छ। आगामी दिनमा यस क्लबले खेलकुदको क्षेत्रमा मात्र होइन विभिन्न कार्यक्रमहरूको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस खेल मैदानलाई जग्गा दान गर्नुहुने आदरणीय बुवा आमालाई पनि विशेष धन्यवाद। उहाँहरू जस्तो ठुलो मन गरेर यति महत्त्वपूर्ण काम गरिदिनु भएको छ। साथै सहयोगी मनहरूलाई पनि विशेष धन्यवाद। माईजोगमाई गाउँपालिकाको यसै 1 नम्बर वडाको शंखाबुङ भन्ने ठाउँमा सम्पूर्ण उपस्थित हुने अवसर दिनुभएको छ र यहाँलाई धेरै मन्तव्य र भाषणमा म लान चाहन्न। हामीले बोलेका शब्दहरूभन्दा आम दर्शकवृन्दहरू, खेलाडीहरूले आफ्नो प्रस्तुति देखाउनका लागि उहाँहरूले देखिएको प्रस्तुतिलाई हेर्न हतार रहेको कारणले गर्दा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो मेरो आफ्नो भनाइलाई पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।